नमस्ते। धेरैजसो महिलाहरूले अनावश्यक रूपमा आफ्नो ओठको माथि अथवा चिउँडोमा रौँहरू आएको अवस्थामा चाहिँ सलोनमा गएर अथवा चाहिँ लेजर ट्रिटमेन्ट गरेर त्यो रौँलाई फालेको हामीले देखेका छौँ। यसको बारेमा म के भन्न चाहन्छु भन्दाखेरि हजुरले यसरी सलोनमा गएर फाल्नुभयो भने बाहिरको रौँ त जान्छ, तर भित्रको जड जुन कारण हो त्यो कतिपय अवस्थामा छुटिराखेको हामीले देखेका छौँ। किनभने यहाँ बिरामीहरू आउनुहुन्छ, पछि ती बिरामीहरू महिनावारी गडबडी भएर अथवा अन्य किसिमका चाहिँ बच्चाहरू नभएर पिम्पल्सहरू धेरै आएर कपाल झरेर त्यस्तो अवस्थामा चाहिँ मैले भेटेको छु। त्यस कारणले गर्दाखेरि यदि कुनै पनि महिलालाई अनावश्यक रूपमा मुखमा जुङ्गादारी जस्तो सामान्य भाषामा भन्नुपर्दा त्यस्तो आयो, छातीमा धेरै रौँहरू आयो, केटा मान्छेको जसरी रौँहरू आयो भने त्यसलाई हर्सुटिजम भन्छ। यो एउटा हर्मोनल डिसब्यालेन्सले हुने रोग हो। यसलाई बाहिरबाट रौँ फालेर मात्रै त्यसको उपचार हुँदैन, त्यसको जड पत्ता लगाउनु पर्ने हुन्छ। धेरैजसो अवस्थामा यो पिसिओएस भन्ने रोगले हुन्छ, तर कहिलेकाहीँ जन्मजात जन्मिँदैखेरि हजुरको हर्मोनल डिफेक्ट लिएर आएका महिलाहरूको कारण महिलाहरूलाई पनि हुनसक्छ। त्यस्तै कुनै कुनै अवस्थामा ट्युमर भनेको मासु पलाएको पेटमा अथवा अन्डकोषमा हर्मोन निस्किने मासुहरू पलाएर त्यसरी चाहिँ हर्मोनको डिसब्यालेन्स भएर रौँहरू निस्केको हुनसक्छ। कहिलेकाहीँ क्यान्सर पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसलाई सामान्य रूपमा लिनु भएन। सामान्य रूपमा राम्रोको लागि आफ्नो बाहिरी सजावटको लागि रौँहरू फाल्नु त पर्यो, त्यो त अवश्य नै पर्छ, तर त्यसको भित्री जडमा पनि हामी पुग्न जरुरी हुन्छ है त। धन्यवाद।